मेरो कातिल नजरबाट कोही पनि घायल नहुन् भनेर मैले आँखामा कालो चस्मा लगाएँ र साथीहरूको पर्खाइमा बाटोको छेउमा बसिरहेँ। आजको हाम्रो यात्रा भनेको चाहिँ चिन्डे डाँडासम्मको रहेको छ। साथीहरूले वायुपङ्खी घोडा ल्याएर मलाई त्यसमा सवारी गराए अनि म बचेकुचेको दाँतमा रहेको सागको त्यान्द्राहरू कोट्याउँदै कोट्याउँदै यात्रातर्फ लागेँ। हाम्रो वायुपङ्खी घोडाले चाहिँ हामीलाई चिन्डे डाँडासम्म पुर्याउन नसक्ने भविष्यवाणी भएका कारण हामी जिरो पोइन्टमै ओर्लियौँ र त्यहाँदेखि हाम्रो पैदल यात्रा सुरु भयो। बिहानबाट नै हामीलाई चाहिँ मौसमले ओपन च्यालेन्ज दिइरहेको थियो, त्यही पनि झुकेगा नहीं दादा भनेर हामी चाहिँ हामीलाई चाहिने सामानहरू किन्न मार्टतर्फ लाग्यौँ। तिमीहरूले जे जे किने पनि म त खाइदिइहाल्छु नि भनेर बाहिरै बसेँ। अनि यो कोक खाँदै गरेको मान्छेसँग एकछिन गफ गर्दै बस्दा बस्दै साथीहरू आइहाले अनि हामी जानकी चोक पुग्यौँ। जानकी चोकबाट चाहिँ उत्तर पश्चिमतर्फ लाग्यौँ। हत्तेरी, आफ्नो त फेरि कातिल नजर छ, कोही घायल भइहाल्यो भने को जिम्मेवारी भनेर कालो चस्मा लगाएँ। अनि सोह्रको पुलमा चाहिँ मैले क्याटवाक दिएँ। पारिपट्टि चाहिँ मन्दिर रहेछ। मन्दिरभित्र पस्ने फुर्सद थिएन, समय थिएन। मनमै भगवान् हुन्छन् भनेर मैले मनमा नै दर्शन गरेँ। त्यस पछाडि चाहिँ हाम्रो सुरु भयो रियल एडभेन्चर। यात्रा चाहिँ भर्खर भर्खर सुरु भएको कारणले गर्दा रमाइलो भइरहेको थियो। यहाँ मासतिर चाहिँ डोजरले बाटो बनाउँदै रहेछ, मान्छेहरू श्रमदान गर्न पनि आइरहेको थियो। अनि हामीले एकछिन हेरेर हामी चाहिँ हाम्रो बाटोतर्फ लाग्यौँ। ग्रुपमा कोही न कोही एकजना न एकजना साथी चाहिँ धोकेबाज हुन्छ नै हुन्छ। मजाले हिँडेको 10 मिनट भएको छैन, साथी त म त अब हिँड्न सक्दिनँ, अब म त बाइकमा लिफ्ट मागेर जान्छु भन्न थाल्यो। अनि अर्को साथीको पाला नि हातमा सिर्कना बोकेर को अरे यहाँनिर बाइकमा लिफ्ट माग्ने, जो हिँड्दैन त्यसलाई सिर्कना सिर्कनाले हान्छु भने थर्काए पछाडि टोली अगाडि बढ्यो। हामी यस्तो हिँडेर आउने मान्छेलाई त हल्का जाडै भइरहेको थियो, तर यो बाइक कुदाउने मान्छेलाई चाहिँ होइन के साह्रो गर्मी भएछ, सिट तातेछ कि क्या हो, बिचरा उभि उभि कुदाउँदै थियो। अनि त्यो देखेर अनि यहाँ मेरो साथीहरू चाहिँ अनि हाँस्दै थिए पछाडि बसेर। त्यतिकैमा मलाई चाहिँ कसैले बोलाए जस्तो, मलाई कसैले फलो गरे जस्तो लागेर म चाहिँ ब्याक फर्केर यस्तो हेरेको, आफ्नै छाया रहेछ। अनि ओ my जट, मै पो रहेछु भनेर अनि अगाडितिर बढेँ। यस्तो डाँडाकाँडाहरू चाहिँ राम्रो देखिरहेको थियो। मेरो क्यामेराले त्यस्तो राम्रो चाहिँ देखाएन, तर राम्रो थियो। आँखाले जति हेऱ्यो त्यति राम्रो चाहिँ क्यामेरामा हेरेर देखिँदैन। त्यसको लागि चाहिँ तपाईँहरू त्यही ठाउँमा जानुपर्ने हुन्छ। यात्रामा हामी सबैजना नौलो थियौँ, दुईवटा बाटो आयो। अनि हामीले चाहिँ यो ट्र्याक्टरको भाइहरूलाई सोध्यौँ, भाइहरूले बाटो देखाइदिए, हामी पुर्याइदिउँ भनेर भन्दै थिए। हाम्रो खुट्टा छैन भनेर त भनेनौँ, तर हुन्छ पर्दैन, हामी आफै जान्छौँ, धन्यवाद भन्यौँ। निकै नै गलेको जस्तो महसुस भयो 15 मिनट हिँड्दाखेरि पनि। अनि घरबाट ल्याएको खाजाहरू चाहिँ बाटोमै खोलेर खाना जन्मेका हो खाओ भन्ने तरिकाले खाँदै बस्यौँ एकछिनसम्म। त्यस पछाडि हामीले हाम्रो झोली तुम्बीहरू सबै प्याक गरेर हाम्रो यात्रालाई हामीले कन्टिन्यू गऱ्यौँ। अब आफू त पर्यो फुलमा साउ, फुल त कानमा सिउरिनु पर्यो। म चाहिँ झरेको फुलहरू नै कानमा सिउरिने गर्छु, हतपत फुलेको फुलहरू बोटबाट टिप्दिनँ। वेल, घरबाट ल्याएको पानी, भुटेको मकै र एक्सट्रिमको फुल एनर्जीका साथ एकजना साथी चाहिँ टपमा पुगेर थर्काउँदै हुनुहुन्छ, छिटो आउने, छिटो हिँड्ने, त्यहाँ यसरी त पुगिँदैन भनेर। तिन चारवटा घुम्ती कटिसकेपछि हामी चाहिँ यस्तो राम्रो ठाउँमा पुगेको थियौँ, जहाँबाट चाहिँ चिन्डे डाँडाको दृश्य हल्का हल्का देखिन थालेको थियो। हाम्रै ग्रुपमा फेरि अर्को एकजना साथी एकदम खतरनाक थियो कि चिनेको मान्छे कोही भेट्नु हुँदैन, इन्टरभ्यू लिन थालिहाल्ने भित्र बसेर। इन्टरभ्यू सुनेर हामी एकछिन हाँस्यौँ अनि हामीले हाम्रो यात्रालाई निरन्तरता दियौँ। त्यहाँबाट धरानको दृश्य एकदम राम्रो देखिरहेको थियो। जति क्यामेराले क्याप्चर गर्न सकेन त्यति मेरो आँखाले क्याप्चर गरेको थिएँ। अर्को साथी फेरि केही देखिन नहुने नयाँ नौलो अघि कुना छिरिहाल्ने। हाँसी मजाक ठट्यौली गर्दै हामी welcome to चिन्डे डाँडा लेखेको बोर्डमा पुग्यौँ। मौसमले त हामीलाई ओपन च्यालेन्ज दिएकै थियो। मासतिर पुग्दा पुग्दै पानी छिटाउन थाल्यो र हामीले छाता उगारेर ओर्न थाल्यौँ। सफलताको सिँढीबाट जहिले चिप्लिराख्ने म, साथीहरूले कुन चाहिँको बारीको सिँढी हो पनि लगे उकालै उकालो। सिँढी चढिसकेपछि मासतिर डाँडामा आएर एक दुईवटा हिरो पोज दिएर यस्तो हेरेको त साथीहरू त अघि माथि डाँडामा, अझै डाँडामा पुगिसकेछन्। यता मेरो पछाडि चाहिँ हिरोहरूको बाइक सुटिङ भइरहेको थियो भने अगाडि चाहिँ हिरोनीहरूको टचअप भइरहेको थियो। त्यहाँबाट हामी चाहिँ भागेर आयौँ। भाग्नुको कारण के थियो भन्दा यहाँ बाइक सुटिङ भइरहेको थियो। हामीले त्यो ठाउँ छोडिदियौँ र अर्को ठाउँमा आयौँ। यहाँ आएर मैले चाहिँ एक दुईवटा पोजहरू मारेँ। सुरज छुआ मद्धम चाँद जल्ने लगा ट्याउ।
हामी मान्छे भनेको चाहिँ रूपबाट पनि सुन्दर अनि दिलबाट पनि सुन्दर हुनुपर्छ, जस्तै कि यी दुई मेरा साथीहरू। यहाँ माथि चाहिँ एउटा ठुलो अग्लो टावर रहेछ। मैले चाहिँ तलै बसेर हेरेँ। साथै मैले फुर्सदको समयमा एकछिन फुलसँग गफ गरेँ। त्यत्तिकैमा हाम्रो चिया आयो। हामीले चिसो मौसम अनि तातो चिया खुब मजाले इन्जोय गऱ्यौँ। यता हामी खानामा धमाधम, उता अर्को साथी चाहिँ तु मेरे से प्यार करती कि नहीं करती भन्दै थियो। यतिकैमा हामी गयौँ अघि हामीले छोडेर आएको ठाउँ। वाउ, यस्तो राम्रो ठाउँ देख्दाखेरि। हामीले हाम्रो पूर्ण समय बर्बाद गरिसकेपछि हामी चाहिँ ओह्रालै ओह्रालो घरतिर लाग्यौँ। ओहोए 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 ओहोए, म मात्रै होइन, मेरो साथीहरू पनि। उमेर 55, दिल चाहिँ बचपन नै छ। यो फुल चाहिँ मैले रोपेर गएको हो भनेर भन्यो भने नपत्याउनु होला। मैले चाहिँ तिनजना साथीहरूलाई मजाले पिङ खेलाइदिएँ। त्यतिकैमा खाजा आयो। खाजा खाइसके पछाडि घर फर्किने यात्रालाई हामीले चाहिँ निरन्तरता दियौँ। लगभग 7 मिनटको समय बर्बाद गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै बधाई अनि धन्यवाद। आजकल गीतभन्दा पनि धेरै समाचार सुन्न रमाइलो हुन्छ। समाचार सुनेर दिन बिताउनु होला।
शामें मलंग सी, रातें सुरंग सी, बागी।